कोनिचिवा मिनासान, तपाईँहरूको पनि यदि जापान तपाईँको ड्रिम हो होइन, तपाईँ जापान जान चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ तपाईँको टोटल छवटा सेटहरू है, तपाईँको अप्रिल र मेमा गएर टोटल छवटा सेटहरू आउँछ है। त्यो छवटा सेटहरूको चाहिँ हामीसँग हामीले पढाउन लागिरहेका छौँ है। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, 100% पास गर्छु भन्नु हुनुहुन्छ भने जस्तो तपाईँको एउटा तानाको सेट, स्टार्टिङमा यो तानाको सेट आउँछ। तानाको सेट आउँदाखेरि चाहिँ तपाईँको यो खान्जी है, यो खान्जी आउँछ है, बुझ्नुभयो नि। स्टार्टिङको एन्सर भनेको यो खान्जी हो, यसको चाहिँ तपाईँको ताना है, यसको एन्सर चाहिँ ताना हो। अनि सेकेन्डमा चाहिँ है, भोकाबुलरीमा सेकेन्डमा चाहिँ के आउँछ भने यो खान्जी है, यो खान्जी तपाईँको यो खान्जी लगाउनु होला है, बुझ्नुभयो नि, यो खान्जी हुन्छ है दोस्रोको एन्सर है। यसरी हामीले प्रत्येक कुराको एन्सर पनि पढाउँछ हामीले यसरी है, यो नेमोइको खान्जी भयो होइन, यसरी एन्सर पनि पढाउँछ। साथै चाहिँ तपाईँको एन्सर सँगसँगै चाहिँ तपाईँको यसको मिनिङ के हो त तपाईँको भनेर यो कुराहरू पनि हामीले यसरी यहाँ दिइरहेका छौँ है। यदि कोही इच्छुक हुनुहुन्छ जेएफटी इक्जाम तपाईँ पास गर्छु म, 100% पास गरेर चाहिँ म जापानै जान चाहन्छु भन्ने टाइपको कोही हुनुहुन्छ भने तपाईँले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी एन्सरहरू पनि भनिदिन्छौँ हामीले र एन्सर भन्ने सँगसँगै चाहिँ हामीले के त 100% पासको ग्यारेन्टी पनि लिन्छौँ है हामीले है। तपाईँ 100% पास हुनुहुन्छ यदि गर्नुभयो भने है। र तपाईँ यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू कोही यदि हामीसँग चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी मसँग प्रत्येक कुराको है, प्रत्येकको तपाईँ छवटै सेटहरू पनि पढाउँछु होइन, राम्रोसँग नै पढाउँछु। अब पास कतिको हुने नहुने भन्ने कुरा त तपाईँमा डिपेन्ड गर्ने कुरा हो होइन। अब 4 नम्बरको क्वेसन चाहिँ के हो त भनेर भने चाहिँ तपाईँको चाहिँ है, अब हेर्नुहोस् यसरी चाहिँ क्वेसनहरू पनि हामीले यसरी गराइदिन्छौँ, एन्सर चाहिँ यसरी हो भनेर चाहिँ हामीले गराइदिन्छौँ। यसको मिनिङ के हो त भन्ने कुरा पनि हुन्छ फेरि पछि गएर होइन, यसको मिनिङ के हो भनेर यहाँ फेरि हामीले चाहिँ मिनिङ पनि दिइरहेको हुन्छौँ है। अब हाम्रो मिनिङ भयो है, र तर यो त भयो मिनिङ, तर तपाईँको चाहिँ के त यसको चाहिँ के छ त तपाईँको एन्सर चाहिँ चुज गर्नुपर्ने एन्सर के हो त यो एन्सर चाहिँ चुज गरेर यसरी पास हुने हो है। जेएफटी यदि तपाईँहरू 100% पास हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अहिलेसम्म तपाईँको देखिरहनु भयो होला, हामीहरू चाहिँ यस्तो फेक भिडियोहरू हाल्ने, फेक भ्याकेन्सीहरू निकाल्ने आजसम्म गरेका पनि छैनौँ, त्यस्तो गर्दैन गर्दैनौँ। धेरै ठाउँमा चाहिँ अहिले स्क्यामहरू हुनसक्छ है। यदि जेन्युनली तपाईँहरू पढेर चाहिँ पास हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हस्, thank you.